आज खरसाङको लभली डाँडातिर जाँदैछौँ। हो, त्यो माथिको टप डाँडामा। अहिले चाहिँ हामी यहाँ विद्युत प्राधिकरणनिर को अफिसनिर आइपुगेका छौँ। यहाँनिर चाहिँ बिजुलीको बिलहरू पे गरिन्छ, पैसा। अहिले हामी यहाँबाट ठ्याक्क खरसाङको लभली डाँडातिर यसरी लाग्छौँ। Hello, it's me Anu Gurung and welcome back to my channel. अहिले हामी लभली यो खरसाङको लभली डाँडातिर आइपुगेका छौँ। अनि यहाँनिरबाट पोखराको दृश्य भ्यूहरू एकदमै राम्रो देखिन्छ र यो डाँडामा आउनको लागि बाटो पनि एकदमै राम्रो बनिसकेको छ अनि आउन पनि सजिलो छ। यस कारणले हामी यहाँनिर आइपुगेका छौँ। हामी हजुरहरूलाई यहाँको दृश्यहरू सेयर गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु र यसको प्रतिक्रिया हजुरहरूले कमेन्टमा दिनुहुन अनुरोध गर्दछु। यहाँनिरबाट चाहिँ बाटो निर्माणको कार्य भइरहेको छ, जारी छ। यहाँनिरबाट चाहिँ ठ्याक्क बन्दैछ। अझै केही समयपछि यहाँ पनि एकदमै राम्रो बन्छ रोड। यहाँ डाँडानिर नटराजको यो मूर्ति स्ट्याचु पनि रहेको छ। Wow, so beautiful. यो स्ट्याचुले यहाँ एकदमै सुनमा सुगन्ध भरिदिएको छ। वाउ, कस्तो राम्रो बनेको। हरियाली जङ्गलको बिचमा यो स्ट्याचु एकदमै राम्रो देखिएको छ। अनि अघि यो थोरै सानो बिचमा मात्रै अघि त्यो रोड अलिकति बिग्रिएको त्यो बाटोलाई बनाउँदै रहेछ। फेरि त्यसपछि अलिकति त्यसको 10-20 कदम यतापट्टिबाट चाहिँ फेरि यस्तो राम्रो रोड बनिसकेको अवस्था छ। समात्नुहोस् एकछिन। वाउ, फर्सी हेर्नुहोस् त कति राम्रो छ फलेको यहाँ। फर्सी है। डेनीले फर्सी खान्छ कि खान्न?
खाने फर्सी।
ओके हो। यताको भाले कति ठुलो छ है। यो भाले एकदमै ठुलो रहेको छ। Look Daniel, this is a chicken, big one. एकदमै घना जङ्गल रहेको छ यहाँनिर चाहिँ। डेनीलाई जङ्गल मन पर्यो कि परेन?
परेन, पर्यो।
परेन, पर्यो। भो दुइटै हो, पऱ्यो पनि परेन पनि। ओइ डेनिल माथि पुगिसक्यो। ए यतै बस्नुहुन्छ है? ठाउँ कस्तो राम्रो के यताको है। यहाँबाट यो बन्दै गरेको नयाँ घरतिरबाट यसरी गएपछि अब हामी एउटा ठाउँमा बसेर भ्यू हेर्नेछौँ। ऐचेलीको बोट पनि कति धेरै रहेछ यहाँनिर पनि, तर ऐचेली एउटा नि फलेको छैन। ओहो, हामी त थाक्यौँ एकछिन हिँड्दा पनि। डेनिल यता यता, this way, this way, okay. आकाश एकदमै नजिक जस्तो लाग्छ हामीलाई, त्यस्तो फिल हुन्छ। यो चाहिँ माथि एकदमै टपमा आइपुगेका छौँ हामी। वाउ, घुम्ने मान्छेहरू पनि आउँछन् यहाँ धेरैजना पोखराको भ्यू हेर्नको लागि। यहाँबाट चाहिँ एकदमै राम्रो देखिन्छ। यहाँ पनि सानो एउटा पसल रहेको छ टप डाँडामा। पिट्नुहुन्न नि अब, दुईजना मिल्न पर्छ है। डेनिलले हेरेको है। तलबाट देखिने यो छाप्रोलाई हामीले यहाँ नजिकबाट देखियौँ माथि आएर। पोखराको भ्यूहरू एकदमै राम्रो।
जाऊ तिमी, जाऊ तिमी, जाऊ तिमी।
पोखराको दृश्य। हाइवे पनि यहाँबाट मजाले देखिन्छ माथिबाट यसरी।
मजाले पोखराको भ्यूहरू देखिन्छ यसरी। Wow, it was wow, beautiful. Wow, जङ्गल पनि नजिक देखिन्छ यहाँबाट। त्यसैले यसलाई लभली डाँडा भनेर नाम राखिएको हो। पनि यहाँबाट एकदमै मजाले नजिकबाट देखिन्छ डाँडाबाट। चारैतिर हरियाली यसरी। बस पनि माथि आइरहेको यहाँबाट ठ्याक्कै देखिन्छ। यतापट्टिको पनि वाउ। लभली डाँडाबाट एकदमै राम्रो देखिन्छ। वाउ।
जय नेपाल।
खै खुट्टा देखेन नि त यहाँबाट। ल फेरि जय नेपाल मुखले नि भन्नुहोस् न।
जय नेपाल।
स्याबास। नमस्ते नमस्ते दिदी, बोल्ने। नमस्ते दिदी।
हेलो, नमस्ते बहिनी।
हजुरको नाम के हो त नि?
मेरो नाम अनिता राई।
हजुर। अनिता राई। अनि यहाँ घुम्न आउनुभएको हो?
हजुर।
कस्तो लाग्यो यहाँ आउँदा?
ए, राम्रो लाग्यो बहिनी।
हो त नि, एकदमै राम्रो ठाउँ है।
यता पनि सोध्नु न बहिनीलाई पनि।
हजुरको नि भन्नु न त ल, हजुरको नाम पनि।
मेरो नाम रेणुका कार्की हो।
हजुर, हजुरहरू सँगै आउनुभएको हो?
हजुर, हामी सँगै आएको।
अनि बाबुको नाम?
सेविका कार्की।
ए हो, कस्तो लाग्यो हजुरहरूलाई?
रमाइलो लाग्यो।
त नि हामीलाई नि रमाइलो लाग्यो। ल, धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
हुन्छ, हस्।
हस्। डेनिल पनि डाँडा काँडा हिँडी हिँडी अब पर्फेक्ट भइसकेको छ, मभन्दा अगाडि पुग्नुहुन्छ। Daniel, what you doing? ल, कति राम्रो जङ्गल, त्यो डाँडा काँडा एकदम नै आनन्द लागिरहेको छ यतातिर हामीलाई। आकाश पनि कस्तो राम्रो निलो, वाउ, सफा दिन। वाउ, एकदमै राम्रो। अब फेरि यहाँबाट हामी ओह्रालो झर्नुपर्छ, किनकि हाम्रो स्कुटर अलि तलपट्टि राखेको छौँ हामी चाहिँ। ओइ सुस्त सुस्त, स्कुटर चाहिँ तलपट्टि रोडमा राखेका छौँ र यो माथि टपमा आउनलाई चाहिँ हिँड्नुपर्ने हुन्छ अलिकति। डेनिल यहाँसम्म पुगेको अवस्था। डेनिल अब गेटनिर पुगिसकेको छ। यो उखु कति ठुलो भएको रहेछ यहाँ आउने बाटोमा। हामी अब भिडियोको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। यहाँ चाहिँ आउने बाटोनिर यसरी फुलहरू पनि फुलिरहेको छ, एकदमै राम्रो रहेछ यो फुलहरू। And thanks for watching to our video. आजको हाम्रो भिडियो यति नै रहनेछ।